ल, सबैभन्दा पहिला कुनै पनि एउटा बनाइदिउँ है, bed level of the canal बनाइदिउँ। अब क्यानल माथि कि खोला माथि भन्ने कुरा पहिला त्यो थाहा पाऊँ। रिभरको बेड लेभल चाहिँ यति एलिभेसनमा छ, हाम्रो क्यानलको चाहिँ यति एलिभेसनमा छ भनेपछि कुन माथि होला, कुन चाहिँ होला त? पक्कै पनि खोला तल रहेछ 129.5मा, अनि हाम्रो क्यानल चाहिँ के रहेछ त माथि रहेछ भन्ने कुरा हामीलाई थाहा भइसक्यो। यो कति त भन्दाखेरि 131.3। त्यसपछि के भन्छ भने full supply depth of the canal 1.6 भनेको यहाँभन्दा 1.6। अब यो माथि पानी कति छ भनेर त कुनै पनि स्ट्रक्चर असर गर्दैन, त्यति धेरै इम्पोर्टेन्ट केही पनि भएन यो। यो चाहिँ फुल सप्लाई लेभल चाहिँ 131.3 प्लस 1.6 हुने रहेछ। त्यसपछि गएर हाई फ्लो लेभल कहाँ छ? अब यो हामीले थाहा पाइसक्यो कि एक्विडक्ट हो कि साइफन एक्विडक्ट भनेर थाहा पाइसक्यो। अब कुन हो भन्नको लागि हाई फ्लो लेभल इम्पोर्टेन्ट भयो। हाई फ्लो लेभल चाहिँ 131.6 भनेको के हो त? यहाँनिरबाट पानी चाहिँ यहाँनिर छ होइन, 131.6 भनेपछि के रहेछ त यो? क्यानल माथि हुने बित्तिकै के एक्विडक्ट कि साइफन एक्विडक्ट? बेड लेभल, क्यानलको बेड लेभलभन्दा माथिपट्टि पानी गयो भनेपछि यहाँनिर प्रेसर फ्लो भयो, अथवा त्यो भनेको साइफनिक एक्सन भयो, भनेको साइफन एक्वेडक्ट रहेछ भनेर यसरी चाहिँ साइफन एक्वेडक्टमा चाहिँ टिक लाउनु पर्यो।